हेर्ने आँखा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घण्टीलाई दबाउनुहोला।
आदरणीय दर्शक वृन्द, हार्दिक स्वागत जनाउँदै म पुनः उपस्थित भएको छु हेर्ने आँखा युट्युब च्यानल। र पहिलोचोटि मात्र हेर्दै हुनुहुन्छ भने हेर्ने आँखा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि घण्टीलाई दबाउन होला र भिडियोलाई लाइक गर्नुहोला। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि भिडियोलाई मन परेमा सेयर गर्न पनि नभुल्नुहोला है त। आज भने विशेष गरेर हामीले माछा मासु खानुहुन्छ कि हुँदैन भन्ने विषयमा म केही चर्चा लिएर उपस्थित भएको छु। हामी यो धरतीमा सर्वश्रेष्ठ भएर अनि उच्च कोटिको विवेकशील प्राणी भएर जन्म लिएका छौँ। त्यसैले हामीले उच्च कोटिको भएर अनि सर्वश्रेष्ठ भनेर कहलिएका हामी मानव जातिहरूले माछा मासु सेवन गर्नुहुन्छ कि हुँदैन? हामीले कतिले भन्छ सेवन गर्नुहुन्छ अनि विभिन्न धर्मशास्त्रहरूले भन्छ सेवन गर्नु हुँदैन, पाप हुन्छ भनेर। र सरासर माछा मासु खानु गल्ती नै हो। हाम्रो एउटा चिन्तनले पनि भन्छ, भित्री मनले पनि भन्छ, भित्री आत्माले पनि भन्छ, माछा मासु खानु अवश्य पनि राम्रो होइन। चाहे विज्ञानको दृष्टिले होस्, चाहे आध्यात्मको दृष्टिले होस्, चाहे डाक्टरको हिसाबले होस्, माछा मासु खानु अवश्य पनि राम्रो होइन। त्यसैले हामी उच्च कोटिको सर्वश्रेष्ठ भएर माछा मासु खानु भनेको उनी पशुपक्षी प्राणीहरूमाथि अन्याय गर्नु हो, अत्याचार गर्नु हो। कसैमाथि अन्याय गरेर अत्याचार गरेर उनीहरूलाई मार्नु, उनीहरूलाई हत्या गर्नु, हिंसा गर्नु, उनीहरूलाई प्रयोग गर्नु, जथाभावी प्रयोग गर्नु भनेको चाहिँ यो हाम्रो मानव मस्तिष्कले पनि धिकार्नेछ। भगवान बुद्धले पनि अहिंसा परमो धर्म भनेका छन्। अन्य विभिन्न धर्म ग्रन्थ शास्त्रले पनि माछा मासु खानु हुँदैन, सेवन गर्नु हुँदैन भनेका छन्। ती सारा पशु पक्षी प्राणी कीट पतङ्ग जति छन् भगवानले हामीलाई सृष्टि गर्नुभयो, यो धरती सृष्टि गर्नुभयो। यो धरतीमाथि हामी छौँ। हामी मान्छेहरूको मात्र यो धरती होइन, यो धरतीमा सबै प्राणीहरूको पनि बाँच्ने जिउने अधिकार छ। उनीहरूको जीवनमाथि हामी खेलबाड गर्नु हुँदैन, उनीहरूले पनि जिउनु पाउनु पर्छ। प्राकृतिक रूपमा उनीहरू जन्मेका छन् र प्राकृतिक रूपमा उनीहरू यो धरतीमा मृत्यु हुनुपर्छ। हामी जसरी मान्छेहरू जन्मे, जसरी हामी प्राकृतिक रूपमा जन्म्यौँ, प्राकृतिक रूपमै हाम्रो डेथ छ, त्यसरी नै पशु पक्षी प्राणीहरूको पनि डेथ हुनुपर्छ। यो धरती भनेको हामी सबैको साझा घर हो। यो साझा घरमा पशु पक्षी प्राणीहरूलाई मारेर खानु अन्यायपूर्ण हुन जान्छ, अन्यायपूर्ण काम हो, अत्याचार काम हो। हामी उच्च कोटिको अनि सर्वश्रेष्ठ भएको विवेकशील भएको प्राणीको के अर्थ र हामीले उनीहरूको जीवनलाई, उनीहरूको मर्मलाई नबुझ्नु बेकारको हुनेछौँ। पशुपक्षी प्राणी सबैको मर्म बुझ्नु भनेको जसले बुझ्दछ, जसले जान्दछ, ऊ मात्रै हो सर्वश्रेष्ठ मानिन्छ, सर्वश्रेष्ठ भनिन्छ, श्रेष्ठ प्राणी मानिन्छ। तर हामी मानिस भएर पशुपक्षीहरूलाई हत्या गरेर मारेर खानु भनेको चाहिँ पक्कै पनि हामी सर्वश्रेष्ठ होइनौँ। हामी पशुभन्दा तल गिर्नेछौँ। हामी भनेको मान्छे भनेको यो धरतीमा खेतीपाती गरेर अन्न बाली उब्जाउ गरेर भण्डारण, अन्न बालीलाई भण्डारण गरेर बस्ने खाने मान्छे हौँ। खेतीपाती गर्ने एउटा मनुष्य जाति हौँ।
बाघले मृग खानु उसको धर्म हो, मृगले घाँस खानु उसको धर्म हो, मान्छेको धर्म भनेको अन्न बाली उब्जाउ गरेर खानु हाम्रो धर्म हो। त्यसैले पशु पंक्षी प्राणीहरूलाई हामीले हत्या गर्नु हुँदैन, उनीहरूलाई प्रेमको आवश्यक छ। हामीबाट मान्छेहरूबाट उनीहरूलाई संरक्षण गर्नुपर्छ कि यो धरतीमा सर्पहरू मात्रै छैन भने, सर्पहरू मात्र हुँदैन भने, सर्पहरू मारेर यो धरतीमा सकियो भने हामी माथि मानवमाथि नै प्रकृतिले दण्ड दिनेछ। के सर्पहरू नै हुने थिएन भने, रहने छैन भने यहाँ मान्छे जातिहरूको अस्तित्व नै समाप्त हुन्छ। आजको साइन्सको भाषामा कि सूर्यबाट आउने विकिरण छ जसले गर्दाखेरि सर्पहरूले लिने गर्छ। त्यो विकिरणलाई सर्पहरूले लिँदैन भने हामी मानिस जातिहरूको छालामा विभिन्न क्यान्सरहरू लाग्ने अनि क्यान्सरको रोगले पीडित भएर मानिस जातिहरू नै समाप्त हुन्छ भनिएको छ। त्यसैले इकोसिस्टमको हिसाबले, इकोलोजीको हिसाबले पनि हामीले पशु पक्षी प्राणीहरूलाई मार्नु हुँदैन, संरक्षण गर्नुपर्छ। भगवान गौतम बुद्धले भन्नुभयो अहिंसा परमो धर्म, कि एकजना मान्छेले मचिसको काठी चोरेको किन नहोस्, चाहे लाखौँ अरबौँ धन सम्पत्ति चोरेको किन नहोस्, लाखौँ अरबौँ धन सम्पत्ति चोर्नेलाई पनि चोर र मचिस काठी चोर्नेलाई पनि चोर हो, किनभने उसले चोरेको छ। त्यसै गरी सानो प्राणीलाई मार्नु अथवा भुसुनालाई मार्नु अथवा कमिलालाई मार्नु पनि ऊ हत्यारा हो र हात्तीलाई मार्नु पनि ऊ हत्यारा हो, ऊ पापिष्ट भयो भनिएको छ। तसर्थ हामीले हत्या हिंसा नगरौँ र होइन म हत्या हिंसा गर्दिनँ, मासु खान्छु, यो त हाम्रो एउटा बेकारको तर्क मात्र हो, मूर्ख तर्क मात्रै हो, मूर्खतापूर्ण तर्क हो। यदि हामीले नै मासु खाँदैनौँ भने पशु पक्षीको हत्या नै हुन्थ्यो। हामीले मासु खान्छौँ र त आज गोसखानहरू चलिरहेको छ। हामीले मासु खाएकै कारणले त आज सुँगुर बङ्गुर कुखुरा अनि बाख्राहरू मरिरहेका छन्, मारिएको छ, उनीहरूको हत्या भएको छ। कुनै गाउँमा एकैजनाले पनि मासु खाँदैन, त्यो गाउँमा गोसखानै छैन। त्यहाँनिर चराचुरुङ्गीहरू भयो, त्यहाँनिर पशु प्राणीहरू भयो, त्यहाँनिर कुखुराहरू भयो, त्यहाँनिर सुँगुर बङ्गुरहरू भयो, त्यहाँ बाख्राहरू भयो, रमाएर बसिरहेका छन्। तर जहाँ मान्छेहरूले मासु सेवन गर्छ, माछा मासु खान्छ, त्यहाँनिरको कहानी अर्कै हुन्छ। गोसखान चलेको छ, हाम्रै कारणले गोसखान चल्यो। गोसखान चल्नु भनेको उसले हत्या गर्नु, हाम्रो नामबाट हत्या भएको। त्यस कारणले हामीले नखाउँ, हामी भेजिटेरियन बनौँ। हामी भेजिटेरियन बन्नुमा नै उत्तम छ कि आज डाक्टरहरूले अथवा विज्ञानको हिसाबले पनि हाम्रो शरीरमा जसले धेरै माछा मासु खाने गर्छ, माछा मासु सेवन गर्छ, उनीहरूको आयु 12 वर्ष कम्ती नै हुन्छ। यो अध्ययन अनुसन्धानबाट पुष्टि भएको कुरा हो। जो माछा मासु खाँदैन उसको आयु 12 वर्षभन्दा माथि हुन्छ। त्यसैले जसले धेरै माछा मासु खान्छ उसलाई विभिन्न क्यान्सर, मुटुको रोग अनि विशेष गरेर हामीलाई कोलेस्ट्रल भयो अनि विभिन्न क्यान्सरहरू भयो। माछा मासुको सेवन गर्नेहरूलाई नै ज्यादा लाग्ने गरेको तथ्याङ्कमा छ। आज स्वास्थ्यको हिसाबले होस्, आज चाहे आध्यात्मको हिसाबले होस्, माछा मासु खानु त्यति राम्रो मानिँदैन र राम्रो पनि होइन। हामी उच्च कोटिको बन्न सकौँ, सर्वश्रेष्ठ बन्न सकौँ अनि विवेकशील बन्न सकौँ र सबैतिरको सबै प्राणीहरूको मर्म बुझौँ। उनीहरू पनि हामी जस्तै जिउन चाहन्छ, बाँच्न चाहन्छ, उनीहरूलाई पनि मृत्युदेखि डर छ।
उनीहरू पनि दुख्छ, उनीहरूलाई दुख्छ, पीडा हुन्छ, उनीहरू त उनीहरूको विवेक छैन, उनीहरूको आत्मा छैन भन्नु चाहिँ हाम्रो बिना अर्थको तर्क, मूर्खपूर्ण तर्क हो। यदि उनीहरूसँग आत्मा थिएन अथवा उनीहरूसँग चेतना नै छैन, चेतना नै आत्मा हो, चेतना नै छैन भने उनीहरूले बच्चाहरूलाई कसरी हुर्काउँछन्, कसरी उनीहरूलाई जन्म दिन्छन्, कसरी उनीहरूले चराहरूले गुड बनाएर आफ्नो बच्चाहरूलाई प्रेमपूर्ण उनीहरूलाई चारो दिन्छन्, चारो खुवाएर हुर्काउँछन्, बढाउँछन्, उड्न सिकाउँछन् है। हामीले देखिरहेका छौँ वरिपरि कमिलाहरूले घर बनाएर है माटो मुनि जमिन मुनि बसेका छन् र उनीहरूलाई पनि एक किसिमको डर छ, मान्छेहरूले खेद्यो भने उनीहरू कुद्छ, उनीहरू भाग्छ। भाग्नु नै के हो? चेतना हो। मलाई दुख्छ, मलाई पीडा हुन्छ, मलाई मार्छ भन्ने थाहा हुनु नै चेतना, चेतना हुनु नै आत्मा हुनु हो। यदि ढुङ्गा मुढा अथवा ढुङ्गा मुढालाई दुख्दैन, पीडा हुँदैन र भाग्दैन, उसँग आत्मा पनि हुँदैन। जोसँग आत्मा छैन ऊ भाग्दैन, ऊ डराउँदैन, उसँग चेतना नै छैन। तर जोसँग चेतना छ, चेतना हुनु नै आत्मा हुनु हो। आत्मा हुनु नै ऊ मृत्युदेखि डराउनु हो। त्यसैले प्राकृतिक रूपमा जन्म लिइसकेपछि प्राकृतिक रूपमै डेथ हुनुपर्छ भन्ने मान्यता हामीले राखौँ भन्दै आजलाई अहिलेलाई म ओझेल हुन चाहन्छु र ओझेल हुँदा हुँदै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्यो है, हजुरहरूको विचार, हजुरहरूको अवधारणा, मनसायलाई कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा ओझेल हुन चाहे। हवस् त।